भगवान, हाम्रो गर्लफ्रेन्ड खोइ?
वाउ, कति राम्रो न। म त एक्लै मर्छु जस्तो लागिरहेको थियो, तर जे होस् तिमीलाई पाएँ। प्लिज आज चाहिँ नाइ नभनिदेऊ ल।
फुक्क। रातको सपनामा त लु ठिकै थियो, दिनको सपनामा धरी केटीहरू आउँदैनन् यार। फुक्क मेरो जिन्दगी।
होइन, सङ्कट पनि यतिसम्म आइलाग्यो कि जिन्दगीभर सिङ्गलै बस्नु पर्ला जस्तो छ। हे भगवान, हाम्रो गर्लफ्रेन्ड खोइ?
अनि फेरि कुन चाहिँ बोका मऱ्यो यतिखेर? ए यहाँ केटीको अभाव भएको बेलामा भ्याक्सोले पो म्यासेज गरिरहेछ त, हाम्रो गर्लफ्रेन्ड खोइ भनिरहेछ। ए नबुझे पनि एकचोटि गइदिनु पर्यो रातो डाँडातिर।
अरे फिलिङ्स कसले बुझ्ने होला? यस्तो केटीको सङ्कटको बेलामा तँलाई म किन केटी देख्छु भन् त?
के भन्छ यो?
त किन केटी भएर जन्मिनस् हौ? त केटीको भए तँलाई म मेरो गर्लफ्रेन्ड पाउँथेँ, बुझिस्?
हैट, धेरै मजाक नगर्न हौ, पागल त भइनस्?
चुप! त केटी भएर जन्मेको भए हामीलाई कति सजिलो हुन्थ्यो।
तपाईँले अति नगर्ने यार, दिउँसो लगाएपछि के हो?
यहाँ मलाई के खान्छ दिउँसो यार? तेरो छ नि यो छोटो कपाल लामो हुन्थ्यो होला, अनि तेरो छ नि यो बिग्रेको अनुहार फाउन्डेसन लगाएर चम्किन्थ्यो होला।
इनोसेन्ट छ भनेर हेपेको के म तिमीहरूको लागि अब केटी बनिनु पर्ने?
त्यति मात्रै कहाँ हो र, तेरो यो अरट्टो जिउ जिरो फिगर बन्थ्यो होला।
खसी पो बनाउँछु के हो?
जसरी तँलाई छुँदा घिन लाग्छ नि, त यदि केटी भएको भए उति फिस आउँथ्यो होला नि त। अनि सुन्न यार, हाम्रो गर्लफ्रेन्ड खोइ?
कसलाई मेसेज गरेछौ? भ्याक्सोलाई मेसेज गरेको रहेछ, हाम्रो जेफ खोइ भनेर मिटिङ राखेको रहेछ, भेट्नु जाने कि?
अब म्यासेज नै अब हाम्रो गर्लफ्रेन्ड खोइ भनेपछि त रोसेको होला नि त, भाइ मान्दिनमा त।
हेलो, सन्चै छौ? हाम्रो लागि भनेर 50, 100, 1000को रिचार्ज कार्ड किनेर राखेको छु। साला पाठी भनेको त बोका पो परेछ। कोही भए पो कल गर्नु हौ, आफ्नो त कोही छैन। त्यही थिच्ने भने नेट, अरू त सबै त्यस्तै त हो नि।
Hello baby, I'm a boka.
साला जति ट्राई गरे पनि पूर्व गर्यो बोकै पर्छ, पश्चिम गर्यो बोकै पर्छ। कति बेला हामी सिङ्गल बस्नुपर्ने? हाम्रो गर्लफ्रेन्ड खै? मैले बोलाएको मिटिङमा केटाहरू आइसक्यो होला, म पनि लाग्दिनु पर्यो। सुन केटा हो, केटीको पनि यति धेरै भयो कि बाटोमा त डाइनोसर भेटेला तर केटी भेटिँदैन। हो कि केटा हो?
हो।
यसरी त भएन नि।
खोइ के गर्नु, यस्तै भइरहेछ। यी हाम्रो गर्लफ्रेन्ड खोइ भनेर हिँडिराख्नु परेको छ।
सुन केटा हो, दिन पनि यस्तो आयो कि बाटोमा हिँड्ने केटालाई जिस्काउनु परिरहेको छ।
यो त भएन यो
हाम्रो गर्लफ्रेन्ड खोइ। सुन केटा हो, जसुकै हामीले मिटिङ राखे पनि हामीले गर्लफ्रेन्ड पाउनु रहेनछौँ। अब हाम्रो हकको लागि हामी रोड रोड सडक सडकमा नारा लाउनुपर्छ। हिँड केटा हो।
महिला हिंसा मात्र किन? यदि छोरी लक्ष्मी हो भने किन दिनै बलात्कार हुन्छ खेदाइ खेदाइ?
हाम्रो गर्लफ्रेन्ड खोइ खोइ, हाम्रो गर्लफ्रेन्ड खोइ खोइ।
ऊ त्यहाँ हेर न पागल, हामी चाहिँ यहाँ हाम्रो गर्लफ्रेन्ड खोइ भनेर यहाँ हिँडिरहेको छौँ। त्यो चाहिँ के हाम्रो विपक्षी भएर हिँड्ने?
छोरीलाई किन गर्भमा मार्छ? नमार! यदि छोरी लक्ष्मी हो भने पूजा गर, तिरस्कार किन गर्छौ? छोरा छोरीबिच किन भेदभाव हुन्छ? यहाँ मानवता हराएको छ।
ओइ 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 ओइ, हेर्नुहोस् न केटा हो।
ओइ पागल, त हाम्रो विपक्षमा बोल्दै हिँड्छेस्?
ओइ यता फर्की, हेरौँ त के लेखेको रहेछ, छोरीलाई गर्भमा नमार अरे। के तेरो निजी मामला हो?
अनि यो तेरो यो चाहिँ के हो?
छोरी लक्ष्मी हो भने दिनु केटै केटै बलात्कार किन अरे? अनि के छोरीलाई बलात्कार नगरी के छोरालाई गर्छ बलात्कार?
गयो तले महिला हिंसा मात्र किन के त भगवान्हरू सबैलाई न्याय दिदिए जस।
सुन पागल, अघि तैँले के भन्छ उता उता छोरा छोरी बिच भेदभाव हुन्छ अरे, त्यस्तो भने हर कुरामा किन नारीलाई अगाडि राखिन्छ?
ओइ तैँले भन्न खोजेको के अरे? केटा हो, आज सब मिलेर यसलाई सेकिदिने हो। आइज।
छोरी हिजोदेखि आजसम्म साँच्ची नै कमजोर हुँदै आइरहेको छ। नारी कहिले काहीँ पनि सुरक्षित बन्न सकेको छैन, बुझिस्? जबसम्म तिमीहरू जस्तो घिन सोच राख्ने व्यक्तिहरू हुन्छ नि, समाजमा जहिले पनि नारीले अपमानित हुँदै खप्नु परिरहेछ, बुझिस्?
धेरै बोल्छस्?
याद राख, तिमीलाई पाप लाग्नेछ। छोरी मान हो, सान होइन। यदि छोरीले कहिले पनि मान र सम्मान पाउँदैन भने सृष्टिको अन्त्य भइरहेको छ, बुझिस्?
धेरै बोल्छस् अझै?
तिमीलाई पाप लाग्छ। यसरी जसरी तिमीहरूले चुडाएको थियौ नि, छोरी लक्ष्मी हो भने पूजा गर्न सिक, तिनीहरूलाई तिरस्कार होइन, बुझिस्?
फेरि बोल्छस्? यो पनि तँ पनि ल डस्टबिन हाल्दे।
साले कारसँग कति बोल्नु, त्यो केटा फुलिदिनु किन केटा?
हाम्रो गर्लफ्रेन्ड हाम्रो गर्लफ्रेन्ड
खोइ खोइ, खोइ खोइ,
ल तेरो मानव
खोइ खोइ, हाम्रो गर्लफ्रेन्ड खोइ खोइ, हाम्रो गर्लफ्रेन्ड खोइ खोइ, हाम्रो गर्लफ्रेन्ड खोइ।
ओ केटा पर्ख एकछिन। तेरिको किन हौ?
यो डाँडाको नाम छड्के डाँडा अरे, यहाँनिर चाहिँ केटीहरूको दर्शन गर्नु पाइन्छ अरे कि, एकछिन बसौँ न त है।
बस्ती बस्ती।
केटा हो, 5 मिनट भइसक्यो त, केटीको दर्शनै गर्नु पाएको छैन।
ऊ आयो आयो आयो।
If you smell what the Rock is cooking.
केटा हो, केटी आयो।
सुन केटा हो, अब यसरी हुँदैन, मुख फेरेर दिमाग लगाएर सुरुमा यो फ्यालौँ।
सुन केटा हो, अब हामी उसको सामु राम्रो राम्रो कुरा मात्र गर्नुपर्छ, जुन कुराले ऊ हाम्रो नजिक आउन सकोस्, बुझ्यौ?
मेरो त कोही नै छैन यार, न त आमा न त दिदी बहिनी।
मेरो पनि कोही छैन यार, केटीको मायामा त कस्तो हुन्छ थाहै छैन अहिलेसम्म।
केटीहरू सबै महान हो, खुट्टादेखि ढोग्नु मन लाग्छ।
ओ यिनीहरूको एटिट्युड।
हाम्रो मरम बुझ्ने त कोही छैन यार।
तपाईँहरू कति राम्रो सोचको हुनुहुन्छ, मलाई धेरै मन पर्यो।
हो र?
तपाईँहरूबाट म इम्प्रेस भएँ। तपाईँहरूमध्ये एकजनालाई मेरो जीवनसाथी बनाउन चाहन्छु। मसँग सब छ, धन सम्पत्ति छ, तर एक मेहनती अनि असल जीवनसाथीको खोजीमा छु। त्यसो भए यसो गरौँ, आज एक खेल खेलौँ, जसले मैले भनेको मान्छ म त्यसलाई आफ्नो बोयफ्रेन्ड बनाउँछु। यो मेरो जग्गा हो, आज यो गिटी खाली गर्नु छ, जसले छिटो यो गिटी खाली गर्छ म त्यसलाई मेरो बोयफ्रेन्ड बनाउँछु।
गिटी।
केटा गर्लफ्रेन्ड पाउन साह्रै गाह्रो रहेछ।
हो यार हो।
पाउनु पनि धेरै गाह्रो रहेछ। काम लाउँछ, काम गरेर तापनि गलियो, फेरि साथै झगडा पनि गरियो।
हो
चाहिएन यस्तो गर्लफ्रेन्ड।
केटा, आज त्यसलाई नभेटिकन हुँदैन। त्यसले हामीलाई यस्तो हुने गरी काम गराउने।
हो यार,
जाऊ केटा हो।
जुम जुम जुम। हेर्दै केटा हाम्रो गर्लफ्रेन्ड।
तपाईँहरू धेरै काम गरेर सबैजना थाक्नुभयो होला नि?
छैन नि हौ, छैन। तिमी भन्छौ भने अझै गरिदिन्छु नि, बदर मात्रै।
तिमीले भन्यो भने त म त अझै पनि गर्न तयार छु नि हौ, म पनि छैन।
छैन हौ, छैन।
अझै दम छ हौ।
I'm impress. मेरो मनको कुरा भन्नुभन्दा पहिले म मेरो केही कुरा भन्न चाहन्छु। मेरो बोली वास्तवमा
औ, योभन्दा नि अझ राम्रो।
वास्तवमा मेरो बोली यो होइन।
म गे हो। यही कमजोरीले गर्दा सबजना मबाट टाढा रहन्छन्। मेरो वास्तविक थाहा पाए अब को बन्नुहुन्छ मेरो राजकुमार?
अब हामीलाई केटी चाहिएन। बामे ठोक।
कस्तो लाग्यो मेरो नाटक?
तैँले भन्न खोजेको के अरे? केटा हो, आज सब मिलेर यसलाई सेकिदिने हो। आइज।
ल तेरो मानवता।
हेर यो कलियुगको मानवता। व्यक्ति र समाजले जति नै घिन सोचे पनि अब हामी महिलाले आफ्नो लागि आफै लड्न सिक्नुपर्दछ।
त्यसो भए के गरौँ त अब?
अब हेर यस्तो घिन सोच राख्ने व्यक्तिहरूलाई कसरी तलाउनु पर्छ।
जे गरिस् ठिक गरिस्।
व्यक्ति र समाजले जतिसुकै घिन सोच किन नराखोस्, अब महिलाले आफ्नो लागि आफै लड्न र सुरक्षित बन्नुपर्छ। हिँडौँ। उहाँ पागल भएर के भयो त? उहाँलाई पागल बनाउने यही धमिलो समाज हो। यदि तपाईँले राम्रो काम गर्नुभएको छ भने पछि कहिले हट्नुहुने छैन। यदि तपाईँले नराम्रो काम गर्नुभएको छ भने एक दिन अवश्य परिवर्तन हुनुहुनेछ।
लड्छु। मलाई जसले जतिले पागल किन सम्झ्यो, म लड्छु। जबसम्म छोराछोरी बिच भेदभाव अन्त्य हुँदैन तबसम्म म लड्छु।
हामी अपमानित हुनेछौँ जब छोराछोरीबीच भेदभाव गरिनेछ। छोरीलाई तिरस्कार मिल्छ जब जो कसले आफ्नो स्वार्थ छोरीमाथि खोज्छन्। छोरी सृष्टिकर्ता हो। जबसम्म छोरीलाई सम्मान मिल्दैन तबसम्म सृष्टिको दिनहुँ बलात्कार भइरहेको छ। छोरीलाई सम्मान गरिँदैन भने अपमान र तिरस्कार पनि नगरौँ।